अहिले बेलामा राम्रो काम गर्नु भएन भने पश्चाताप हुन्छ, तपाईँ बिलाएर जानुहुनेछ, तपाईँको राजनीतिक क्यारियर सकिनेवाला छ। त्यसकारण अहिले विचार गर्नु। बुढो सोच भएका बुढा सिँगाने होइन, कसैका किडनी फेल भएका छन्, कसैका चाहिँ लिभर फेल भएका छन्, कसैको चाहिँ फोक्सोमा चाहिँ क्यान्सर भएको छ।
अँ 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 अँ
त्यसकारण यस्ता नेताहरू रहन्जेल तपाईँको चाहिँ यिनीहरूले पचाउँछन्।
उहुँ,
उहाँको विषयमा तपाईँले कमजोर कहाँ भेट्नु भएको छ, प्रमाण के छ, त्यो पेस गरेर कारवाही गर्नु पर्यो होइन।
अँ अँ अँ
होइन भने मिथ्या आरोप लाउनु त पाइएन।
अँ
काम गर्छु भनेर अगाडि बढेको एउटा युवालाई, तपाईँ पनि युवा हो, तपाईँ गगन थापा तपाईँ पनि युवा हो, तपाईँलाई पनि मन पराउँछन् मान्छेले।
अँ
तर अहिले पछिल्ला आवरमा तपाईँले जुन किसिमको चाहिँ नि कुराहरू गरिराख्नु भएको छ, एउटा चाहिँ नि प्रमाण नभएको कुराहरू होइन, त प्रमाण छ भने त चाहिँ उपप्रधान तथा गृहमन्त्रीलाई रवि लामिछानेलाई कारवाही गर्नु पर्यो।
उहुँ, उहुँ,
दुईटा तिनवटा चारवटा कति सक्नुहुन्छ, फाइल खोल्नुहोस्, फाइल खोलेपछि कारवाही गर्नुहोस्, नछोड्नुहोस्, प्रमाण पुर्याएर कारवाही गरेर देखाइदिनुहोस् मैले यो गरेँ, भोलि सरकार छोड्नु परेछ भने पनि छोड्नुहोस् तपाईँले, तर काम गर्नुहोस्, नडराइकन काम गर्नुहोस्। तपाईँका साथमा जनता छन्। वर्ष 40 वर्ष अगाडि गरेका चाहिँ ती गल्ती कमी कमजोरी हड्पेका जग्गा फिर्ता हुन्छ, जति भोग गर्नु छ यही भित्र गरिहाल्नुहोस्।
अँ अँ
होइन भने नयाँ नयाँ पुस्ता आउने बित्तिकै खोजी खोजिकन तपाईँहरूको तीन पुस्तै खोजेर उतार्नेवाला छन्।
भने फिर्ता। अँ
उनको आशा भरोसा र विश्वास राखेका छन्, त्यसलाई पुरा गर्नुहोला। कसैसँग डराउनु पर्ने जरुरी छैन। तपाईँको सरकारै गएछ, सरकारै ढलेछ, तपाईँ सरकारबाट बाहिरै आउनु परेछ भने सत्य काम गरेर बाहिर आउनुभयो भने केही फरक पर्दैन। अर्कोचोटि चान्स आउँछ, अर्कोचोटि बहुमत लिएर गएर काम गर्नुपर्छ। ढिलो छिटो हो, सत्यको विजय हुन्छ। त्यसकारण तपाईँ सत्य हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ भने तपाईँले कारवाही गर्नुपर्छ। यसले भगायो भन्नुहुन्छ भने त्यो त उहाँले केही न केही थाहा पाउनु भएको होला नि त।
अँ
केही न केही थाहा भएर, केही न केही थाहा पाएर त्यो विषयमा केही अध्ययन गरेर नै त बोल्नुभयो होला होइन।
अँ
त भगायो भने मलेसियाबाट कहाँ गयो त?
अँ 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 अँ
मलेसियाबाट दुबई गयो कि, कतार गयो कि, युरोपतिर गयो कि, अमेरिकातिर गयो कि होइन?
उहुँ,
त्यो त त्यहाँ हिँडेर त गएन होला पक्कै पनि होइन, प्लेनको टिकट काटेरै गयो होला।
अँ ल
के बोल्दैछ भनेर चाहिँ नि युवाहरूले चाहिँ तपाईँलाई एकदमै चाहिँ नजिकबाट निहालिरहेछन्।
होइन सर, म अँ
त्यसकारण भोलि गएर यही विषयहरूले गर्दाखेरि हिजो महेश बस्नेतको हालत के भयो त चुनावमा, त्यो किसिमको हालत हुन्छ।
अँ अँ
जो ठुला ठुला पार्टीका नेताहरू छन्, देश हाँकिरहेका छन् होइन,
अँ अँ उहुँ,
केमा लागेका छन् भन्दाखेरि तपाईँका चाहिँ नि विभिन्न सरकारी जग्गा हडप्ने, युवा जति सबै विदेश पठाउने, पलायन गराउने, उताबाट चाहिँ उनीहरूले कमाएको खुन पसिना पठायो भने चाहिँ देश चलाउने।
अँ पठाउने, अँ चलाउने,
अब त्यो देश चलाउने पनि होइन, त्यो पैसा चलाउने।
अँ पैसा चलाउने, आफू आफू कुम्ल्याउने।
हेर्नुहोस् है, अनि सरकारी जग्गा सबै आफ्ना आफन्त झोले ढ्याम्रे ट्याम्के होइन सबै उनीहरूलाई बाँड्ने।
अँ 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 नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। हामी समसामयिक विषयमा कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ समाजसेवी तथा स्पष्ट वक्ता मिन बुढाथोकी। मिन सर, यहाँलाई स्वागत छ। नमस्कार।
हजुर नमस्कार, ठिक छ।
आरामै हुनुहुन्छ? हजुर ठिक हुनुहुन्छ, आराम हुनुहुन्छ, तर देश त अहिले बिरामी छ नि, कसरी हेरिराख्नु भएको छ?
देश बिरामी छ,
मैले यहीँदेखि सुरु गरेँ।
देश पनि देश बिरामी छ, देश सँगसँगै नेता सबै
नेता पनि बिमारी हुनुहुन्छ?
नेताहरूको सबैको किडनी ड्यामेज छ।
नेताहरूको जस्तै कि देश र विकास र जनताको लागि काम गर्नको लागि किडनी ड्यामेज, यो भनेर बुझ्नु पर्यो।
ड्यामेज। देश बिरामी भनेको कारण के हो भने देशमा जो जो राज्य सत्तामा बसेका छन्, जो ठुला ठुला पार्टीका नेताहरू छन्, देश हाँकिरहेका छन् होइन, केमा लागेका छन् भन्दाखेरि तपाईँका चाहिँ नि विभिन्न सरकारी जग्गा हडप्ने, युवा जति सबै विदेश पठाउने, पलायन गराउने, उताबाट चाहिँ उनीहरूले कमाएको खुन पसिना पठायो भने चाहिँ देश चलाउने।
अँ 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 पठाउने, अँ चलाउने,
अब त्यो देश चलाउने पनि होइन, त्यो पैसा चलाउने।
अँ पैसा चलाउने, आफू आफू कुम्ल्याउने।
हेर्नुहोस् है, अनि सरकारी जग्गा सबै आफ्ना आफन्त झोले ढ्याम्रे ट्याम्के होइन सबै उनीहरूलाई बाँड्ने, वितरण गर्ने।
अँ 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 तर यो भन्दै गर्दाखेरि मैले यहीँ जोडेँ।
हेर्नुहोस् है, त्यसगर्दा यहाँ सुन्नुहोस् है, त्यसकारण यिनीहरूको किडनी मात्रै होइन, लिभर पनि फेल भइसकेको छ, मुटु धड्कन आदि उदि बाँकी छ।
अँ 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 अँ
त्यसकारण देश पनि बिरामी, अझ नेता चाहिँ लास्टै बिरामी,
ताकि आफूले।
उनीहरूको चाहिँ अङ्गहरूले काम गर्नै छोडिसक्यो।
र मैले यहीँ जोडेँ, यहाँले जग्गाको कुरा निकाल्नुभयो, यहाँले जति पनि देश विदेशबाट पठाएका रेमिट्यान्स भित्र्याउने, आफू कुम्ल्याउने, विकास नगर्ने भन्नुभयो र आफ्ना झोले झाम्टेहरूलाई सरकारी जग्गा हडप्ने, बस्ती बसालिदिने भन्दै गर्दाखेरि नि यहाँ झोले झ्याम्टाको कुरो गर्नुभयो।
कुम्ल्याउने नगर्ने। बाँड्ने, बस्ती बसाल्ने।
अहिले झोले झ्याम्टे जति पनि कार्यकर्ता त होइन, शीर्ष नेता, नेपालकै टप नेताको श्रीमती आरजु राणाको उहाँको टिकापुर जग्गाको प्रकरणमा भर्खरै मात्रै सिआइबी गएर अनुसन्धान गरिराखेको होइन, उहाँ मुद्दामा फसिराख्नु भएको छ भनेदेखि एउटा कार्यकर्ताले कसरी जग्गा पचाउन सक्छ?
जग्गा पचाउन,
उहाँको त प्रकरण निस्किसक्यो, त्यति ठुलो नेताको त ल हेर्नुहोस् त।
अब जग्गा पचाउन यस्तो हो, जबसम्म काङ्ग्रेसका बुढा नेताहरू, जबसम्म एमालेका बुढा नेताहरू, जबसम्म राप्रपाका बुढा नेताहरू, जबसम्म
युवा हुनुहुन्छ, राम्रो कहाँ बुढा हुनुहुन्छ?
होइन त्यहाँ होइन राजेन्द्र लिङ्गदेनले मात्रै कराएर एउटा व्यक्ति उफ्रेर के हुनेवाला छैन।
राजेन्द्र लिङ्गदेन युवा हुनुहुन्छ। ए भनेपछि राजेन्द्र लिङ्गदेन पछि धेरै पछि धेरै छन्।
त्यसकारण जति पनि बुढो सोच भएका बुढा सिँगाने होइन, कसैका किडनी फेल भएका छन्, कसैका चाहिँ लिभर फेल भएका छन्, कसैको चाहिँ फोक्सोमा चाहिँ क्यान्सर भएको छ। त्यसकारण यस्ता नेताहरू रहन्जेल तपाईँको चाहिँ यिनीहरूले पचाउँछन्। तर एउटा कुरा उदाहरण के भइरहेछ भने अहिले आएका जुन नयाँ पुस्ताका नयाँ नेताहरू छन्, यिनीहरूले रवि लामिछाने भए, अहिलेका चाहिँ उप प्रधान तथा चाहिँ गृहमन्त्री चाहिँ रवि लामिछाने भए, त्यस्तै ज्ञानेन्द्र साई भए होइन।
जस्तै रवि लामिछाने, ज्ञानेन्द्र साई भन्नुभयो होला यहाँले, गृहमन्त्री।
त्यसै गरी चाहिँ अहिले चाहिँ विभिन्न क्षेत्रबाट नयाँ चाहिँ जुन युवाहरू आउँदै हुनुहुन्छ, भोलिका दिनमा हेरिराख्नुहोस्, 30 वर्ष 40 वर्ष अगाडि गरेका चाहिँ ती गल्ती कमी कमजोरी हड्पेका जग्गा फिर्ता हुन्छ हुन्छ, जति भोग गर्नु छ यही भित्र गरिहाल्नुहोस्। होइन भने नयाँ नयाँ पुस्ता आउने बित्तिकै खोजी खोजिकन तपाईँहरूको 3 पुस्ते खोजेर उतार्नेवाला छन्।
भने फिर्ता।
ल यो ढुक्क हुनुहोस्।
र जस्तै अब यहाँ भन्दै गर्दाखेरि यहाँले नयाँ पुस्ताको कुरा गर्नुभयो, नयाँ युवाहरू हुनुहुन्छ, जस्तै हिजो गगन थापालाई होइन, जसले संसद हुनुहुन्छ, उहाँलाई सबैले हाई हाई गर्नुभएको, यहाँहरूले पनि हाई हाई गर्नुभएको, रवि लामिछाने अहिले भर्खर नयाँ आउनुभएको छ। तर युवा युवा नै त्यहाँनिर विवाद भइरहेको छ। पार्टी अलग भए पनि, सिद्धान्त अलग भए तापनि देश र विकासको लागि त एक भएर जानुपर्ने होइन। रवि लामिछाने र गगन थापाको चाहिँ किन यहाँनिर टक्राउ भएको त, ल भन्नुहोस् त।
गगन थापालाई के भयो भने गगन थापा युवा नेता हुन्, काङ्ग्रेसका हुन्, जुनसुकै हुन्, युवा नेता हुन्, युवा नेता हुन्।
तर विकासको लागि, देश र विकासको लागि, जनताको लागि त एक भएर जानु पर्यो नि त, होइन र?
युवा नेता भएको कारणले गर्दाखेरि युवाले चाहिँ उहाँलाई मन पराएकै हुन् र हामी पनि मन पराउँछौँ, त्यही भित्र पर्छौँ, हामी पनि मन पराउने भित्र। युवाले राम्रो काम गर, नयाँ होस् पुरानो होस्, युवा युवा हो, तपाईँहरू मिल्नुपर्छ।
गर।
तर आज तपाईँहरू खुट्टा तान्ने काम किन गर्नुहुन्छ होइन? एउटा राम्रो काम गर्ने चाहिँ रवि लामिछानेले केही राम्रो काम गर्छु भन्दै गर्दा तपाईँले चाहिँ नि गगन थापाले खुट्टा तान्ने काम गर्नुभयो भने तपाईँलाई त युवाहरूले त हेरिरहेछ नि त, के गरिरहेको छ गगन थापाले, के गर्दैछ, के बोल्दैछ भनेर चाहिँ नि युवाहरूले चाहिँ तपाईँलाई एकदमै चाहिँ नजिकबाट निहालिरहेछन्।
होइन
त्यसकारण भोलि गएर यही विषयहरूले गर्दाखेरि हिजो महेश बस्नेतको हालत के भयो त चुनावमा, त्यो किसिमको हालत हुन्छ है।
मैले यहीँ जोडेँ जस्तै
त्यसकारण तपाईँहरू युवा जो चाहिँ रवि लामिछानेज्यू, अरू चाहिँ ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र साई लगायतका जति पनि युवाहरू हुनुहुन्छ, गगन थापा हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ मिलेर अगाडि बढ्नुहोस्। पार्टी जुनसुकै होस्, सिद्धान्त जुनसुकै होस्, विचार एउटै हुनुपर्छ। राष्ट्रको निम्ति तपाईँहरूले राजनीति के को लागि गर्नुभएको, यो देश र जनताको लागि गर्नुभएको हो भने तपाईँहरूको राम्रो कामको सपोर्ट गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
र मैले यहीँ जोडेँ जस्तै गगन थापाले रवि लामिछानेज्यूलाई उहाँ सहकारी ठग हो, सहकारी प्रकरण मुछेको उहाँ ठग हुनुहुन्छ, उहाँले त भन्नुभएको छ कि एउटा सहकारी ठग देशबाट फरार हुनुहुन्छ, एउटा सहकारी ठग अहिलेको गृहमन्त्री, मैले यहीँ क्वेसन राखेँ, यहाँ अहिलेको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ भनेर यति आरोप लाउँदै गर्दाखेरि रवि लामिछानेज्यूले गगन थापालाई पनि यस्तो आरोप लाउनु भएको छ कि देशको गोप्य सूचना बेच्ने, विदेशीलाई बेच्ने एजेन्ट भनेर आरोप लाउनु भएको छ।
यही त म भन्छु, यही त म भन्छु ल, एउटाले म के भन्छु भने तपाईँसँग त्यो खालको प्रमाणहरू छ, यथेष्ट प्रमाण छ भने
हेर्नुहोस् है, रवि लामिछाने को सहकारी ठगको?
एउटा हो सहकारी प्रकरणको सत्य तथ्य चाहिँ नि छानबिन होस्, उहाँको विषयमा तपाईँले कमजोर कहाँ भेट्नु भएको छ, प्रमाण के छ, त्यो पेस गरेर कारवाही गर्नु पर्यो होइन। होइन भने मिथ्या आरोप लाउनु त पाइएन। काम गर्छु भनेर अगाडि बढेको एउटा युवालाई, तपाईँ पनि युवा हो, तपाईँ गगन थापा तपाईँ पनि युवा हो, तपाईँलाई पनि मन पराउँछन् मान्छेले। तर अहिले पछिल्ला आवरमा तपाईँले जुन किसिमको चाहिँ नि कुराहरू गरिराख्नु भएको छ, एउटा चाहिँ नि प्रमाण नभएको कुराहरू होइन, त प्रमाण छ भने त चाहिँ उपप्रधान तथा गृहमन्त्रीलाई रवि लामिछानेलाई कारवाही गर्नु पर्यो तपाईँले, होइन? प्रमाण ल्याउनु पर्यो। होइन भने त त्यसै बोल्न त पाइँदैन।
मुद्दा चलिराखेको छ अहिले, दुई दुईचोटि मुद्दा पेशी पनि सर्वोच्चमा मुद्दा छ। अब यो 16 गते मात्रै पेशी छ रवि लामिछाने उप जुन सहकारी प्रकरणको।
होइन, ऊ केही गर्छु भनेर आयो। हिजो चाहिँ नि मिडिया चलाउँदाखेरि पनि उहाँले धेरै कामहरू राम्रो गर्नुभएको छ, धेरै गरिबको उद्धार गर्नुभएको छ, हस्पिटल बनाउनु भएको छ, कतिलाई घर बनाइदिनु भएको छ, अभियान चलाएर भए पनि गर्नुभएको छ, कति कोरोनाको टाइममा गरियो। हामी पनि सँगसँगै थियौँ, हामी पनि अभियानमा सँगसँगै थियौँ, हामीले प्रत्यक्ष देखाएका छौँ।
हजुर।
त्यसकारण एउटै कुरा के हो भने बिना प्रमाण, बिना चाहिँ यसमा आरोप लगाएर काम गर्न नदिने, खुट्टा तार्ने त्यो खालको गर्नु भएन। तर उहाँको गल्ती छ भने त कारवाही गर्नु पर्यो नि त, कारवाही गरेर देखाउनु पर्यो, होइन? नभएदेखि चाहिँ बाहिर भाषण मात्रै गर्ने, बोल्ने मात्रै र आरोप र प्रत्यारोप मात्रै गर्ने काम चाहिँ गरेर जनताको आँखामा छारो हाल्ने काम गर्नु भएन। अर्को कुरा चाहिँ यहाँ के भइरहेछ, एउटाले चाहिँ नि सहकारी ठग भन्ने, एउटाले बाख्रा चोर भन्ने, अनि यो कस्तो खालको राजनीति भने
त्यो मात्रै होइन, गगन थापामाथि गम्भीर आरोप लागेको छ, नेपालको गोप्य सूचना बेच्ने एउटा एजेन्ट, विदेशी एजेन्ट भनेर भनिएको छ।
त्यो हो भने विदेशी एजेन्ट हो भनेर चाहिँ आरोप लागेको छ र लाउनु भएको छ भने होइन, त्यो पुष्टि हुनु पर्यो, कारवाही हुनु पर्यो, उहाँलाई कानुनी कारवाही गर्नु पर्यो, पुष्टि गरेर प्रमाणसहित कानुनी कारवाही गर्नुपर्छ।
पुष्टि भयो भने पुष्टि हुनु पर्यो त्यस्ता मान्छे। भनेपछि त्यस्ता मान्छे विदेशलाई गोप्य सूचना बेच्ने त्यस्तो एजेन्ट नेपालको संविधान संसदमा बस्न पाइँदैन भन्ने यहाँको भनाइ।
एकदम कसरी बस्न पाइन्छ त? इभन त्यस्तो हो र उहाँसँग त्यो खालको प्रमाण छ भने कारवाही गर्न सक्नुपर्छ र कारवाही गर्नुपर्छ। रवि लामिछानेले कारवाही गरेर देखाउनुपर्छ, होइन? उहाँ त अहिले ठाउँमा हुनुहुन्छ नि त, अहिले चाहिँ नि उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ भने उहाँले तत्काल चाहिँ नि छानबिन गरेर चाहिँ कारवाही गर्नुपर्छ।
होइन, गगन थापाले यो पनि भन्नुभएको छ, अहिले सबै सरकार उहाँको हातमा छ, जति पनि अहिले प्रहरी प्रशासन जति पनि अनुसन्धान गर्ने साधन स्रोत जनशक्ति सबै उहाँको हातमा छ, मलाई किन कारवाही गर्नु भएन? त्यो थियो भनेदेखि भनिराख्नु भएको छ अहिले।
होइन, अहिले के भइरहेछ भने नि, के अरे हाम्रो चाहिँ उहाँ गएर उप प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि पनि उहाँले चाहिँ नि उठाएका विषय प्रमाणसहित छन् भने उहाँले कारवाही गर्न सक्नुपर्छ।
कसरी हेर्नुभएको छ यहाँले यसलाई?
इभन कारवाही गर्न सक्नु भएन भने भोलि जनताको नजरमा उहाँ नराम्रो हुनुहुन्छ। त्यसकारण चाहिँ नि उहाँले जे बोल्नु भएको छ, जुन कुरा उठाउनु भएको छ, होइन, गगन थापालाई प्रमाण पुर्याएर तत्काल कारवाही गर्नुपर्छ। त्यो गर्न सक्नुपर्छ, उहाँले त्यो ठाउँमा बसेर गर्न सक्नुपर्छ र गर्नु पनि पर्छ। त्यही गर्छु भनेर आएको होइन त। हिजो चाहिँ जनताको चाहिँ मत लिएर म चाहिँ त्यहाँ गएर गर्छु भनेर आइसकेपछि गर्नुपर्छ, डराउनु हुँदैन, खुट्टा कमाउनु हुँदैन। र हिजोका चाहिँ पार्टीका बुढा नेताको जस्तो एउटा बोल्ने र अर्को गर्ने हुँदैन, जे बोल्नु भएको छ त्यो गर्नुपर्छ।
र अब यो भन्दै गर्दाखेरि जस्तै यहाँनिर सहकारी भन्न साथै जीबी राईको कुरो आउँछ र केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै जो उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले भन्नुभएको छ, जीबी राईको सबै लोकेसन ट्याग भइसकेको छ, मैले मलेसियाको गृहमन्त्रीसँग मेरो कन्भर्सेसन भइरहेको छ, कुरा भइरहेको छ भन्नुहुँदै थियो।
कुरा भएको छ, कन्भर्सेसन भइरहेको
तर यत्रो भन्दाखेरि पनि लगभग हप्ता दिन 8-10 दिन भइसक्यो, अहिलेसम्म किन पक्रिन सक्नु भएन? कि ल्याउनलाई यति गाह्रो हुने?
होइन। उहाँको जुन चाहिँ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले हिजो गृहमन्त्री हुनुभन्दा अगाडि म समातेर ल्याउँछु, यति घन्टाभित्र ल्याउँछु भनेर जुन किसिमले बोल्नु भएको थियो त्यो ल्याउनुपर्छ, उहाँले ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ, जनताको सामुन्ने बोल्नु भएको छ, होइन? र म चाहिँ नि उहाँलाई अहिले पनि हार्दिक एकदम चाहिँ सम्मानका साथ म भन्न चाहन्छु कि सारा युवाहरूले चाहिँ हेर्न चाहिरहेछन्, तपाईँले काम गरेको हेर्न चाहन्छन्, होइन? त्यसकारण हिजो तपाईँ एउटा नयाँ युवा तपाईँ त्यहाँ जाँदै गर्दाखेरि चाहिँ नि हामीलाई ठुलो आश थियो, अझै पनि आश छ कि तपाईँले राम्रो काम गर्नुहुन्छ। त्यसकारण चाहिँ नि जीबी राईलाई तुरुन्त समातेर कसरी हुन्छ, होइन, नियम कानुन पुर्याएर विधि सम्भव तरिकाले चाहिँ नि ल्याएर यत्रा पीडितहरूको न्याय दिलाउनु भने तपाईँलाई चाहिँ नि सारा चाहिँ नि जनताले चाहिँ नि मान्नेछन् र तपाईँले गर्नु नै पर्छ, तपाईँले गर्नुपर्छ। बोलेको छ म गर्छु ल्याउँछु भन्नुभएको छ र छिटोभन्दा छिटो ल्याउनु पर्यो। युवाहरू त्यो हेर्न तयार भएको छन्।
तर यहाँनिर हेर्ने कतिपय आरोप पनि लागिराखेको छ, कतिपय टिका पनि धेरै गरिराख्नु भएको छ। जीबी राईलाई रवि लामिछानेलाई पक्रेर ल्याउने भनेर लोकेसन ट्याग गरिसक्नु भएको थियो, तर रातारात त्यहाँबाट चाहिँ जीबी राईलाई काङ्ग्रेसले भगाए भनेर काङ्ग्रेसलाई यत्रो आरोप लागिराखेको छ कि कसरी हेर्नुभएको छ यहाँले चाहिँ?
होइन, भगायो भनेदेखि भाग्ने बाटोहरू बन्द गर्नु पर्यो होइन। संसारमा यो संसार त्यति हराउने ठाउँ पनि छैन क्या अहिलेको प्रविधिहरू
के काङ्ग्रेसले भगाएको हो त जीबी राईलाई?
होइन। काङ्ग्रेसले भगाएको हो भने जसले बोल्नुभयो होइन, काङ्ग्रेसले भगायो भन्नुहुन्छ भने त्यो त उहाँले केही न केही थाहा पाउनु भएको होला नि त। केही न केही थाहा भएर, केही न केही थाहा पाएर त्यो विषयमा केही अध्ययन गरेर नै त बोल्नुभयो होला होइन। त भगायो भने मलेसियाबाट कहाँ गयो त? मलेसियाबाट दुबई गयो कि कतार गयो कि युरोपतिर गयो कि अमेरिकातिर गयो कि होइन? त्यो त त्यहाँ हिँडेर त गएन होला पक्कै पनि होइन, प्लेनको टिकट काटेरै गयो होला होइन, रेकर्ड त हुन्छ नि त।
गयो होला।
त्यसकारण चाहिँ नि त्यसको आधारमा पनि तपाईँले यो काम सक्सेस गर्नुपर्छ। यो यसलाई जसरी भए पनि जीबी राईलाई ल्याएर तपाईँले चाहिँ नि सत्य तथ्य छानबिन गरेर तपाईँले कारवाही गर्नुपर्छ। यो तपाईँले बोल्नु पनि भएको कुरा हो र त्यो गर्नुहुन्छ भन्ने पनि जनताले आशा र विश्वास पनि गरेका छन् तपाईँ उप। तपाईँ एउटा युवा हो, केही गर्छु भनेर जानुभएको छ, गर्नु होला।
तर नि यो भन्दै गर्दाखेरि नि जीबी राईलाई पक्रिनको लागि सबै लोकेसन ट्याग भइसकेको छ भन्नुभयो, त्यो अहिले हप्ता दिन बित्दाखेरि पनि उहाँले पक्रिन सक्नु भएन। अनि जस्तै मात्रै संसदमा जुन रवि ज्ञानेन्द्र शाहीले तपाईँले खोइ फाइल खोलेको, कोही के गर्छु त्यो गर्छु भन्नुहुन्थ्यो, तिनवटा चारवटा मात्रै फाइल खोल्यो भने अधिकांश नेताहरू सांसदहरू जेल हुन्छन् भन्नुहुन्थ्यो, तर तपाईँले गरेको खोइ भन्दै गर्दाखेरि रवि लामिछानेले यो उत्तर दिनुभएको छ कि तपाईँले त्यो भनेको उत्तर फेरि पनि यो मलाई उत्तर आओस्, मैले गर्न सकिनँ भने, तर यहाँ त फाइल तयार भएको होला भनेको त फाइल तयार भएको रहेनछ, फाइल तयार भएको गएर खोल्नु मात्रै पर्ला भने त्यो रहेनछ, फाइल सबै आफूले तयार पार्नुपर्ने रहेछ र म फाइल तयार पार्दैछु भन्नुभएको थियो कि।
भन्नु र गर्नुमा फरक छ
त्यो भनेको कस्तो चाहिँ कस्तो भने केटाकेटी खेले जस्तो भएन, जस्तै म फल्लाको फाइल तयार गर्छु, ढिस्काको फाइल तयार गर्दैछु, म खोल्दैछु, किनभने आफ्नो सरकार पनि अब आफ्नो पूर्ण उसमा छैन होइन, आफ्नो बहुमतमा छैन, भोलि गएर फाइल खोल्दैछु म तयार पार्दैछु भन्दै गर्दाखेरि भोलि सरकारै धरामा पर्ने कुरो त होइन, धरामा त पर्दैन
होइन। म के अनुरोध गर्छु भने हाम्रो चाहिँ नि उपप्रधान तथा गृहमन्त्रीज्यू रवि लामिछानेज्यू, तपाईँ काम गर्छु भनेर जानुभएको हो। तपाईँ म चाहिँ अरू पार्टीका नेताहरूसँग डराउँछु, म मेरो चाहिँ पद खुसिने हो कि सरकार जाने हो कि भन्ने त्यो खालको सोच राख्नुभयो भने तपाईँले काम गर्न सक्नुहुन्न। बरु तपाईँले काम गरेर देखाउनुहोस्, एउटा दुईवटा तिनवटा चारवटा कति सक्नुहुन्छ, फाइल खोल्नुहोस्, फाइल खोलेपछि कारवाही गर्नुहोस्, नछोड्नुहोस्, प्रमाण पुर्याएर कारवाही गरेर देखाइदिनुहोस् मैले यो गरेँ, भोलि सरकार छोड्नु परेछ भने पनि छोड्नुहोस् तपाईँले, तर काम गर्नुहोस्, नडराइकन काम गर्नुहोस्। तपाईँका साथमा जनता छन्, तपाईँलाई यो चाहिँ सारा जनताको सपोर्ट छ। राम्रो काम गर्नुहोस्, सत्य बोल्नुहोस्, सत्य गर्नुहोस्। तर अरू नेताकै जस्तो बोल्ने एउटा व्यवहार एउटा गर्नुभयो भने त्यो राम्रो हुँदैन। त्यसकारण तपाईँ एउटा छाती खोलेर मुटु भएको छोरा हो, तपाईँले चाहिँ काम गर्नुपर्छ जे बोल्नु भएको छ। र तपाईँ गलत हुनुहुन्छ भने हाम्रो भन्नु केही छैन होइन, तपाईँलाई पनि कानुनले कारवाही गर्ला, कानुनी कारवाही होला। होइन भने तपाईँले त्यो जीबी राईलाई ल्याउनुपर्छ। त्यो फाइल तयार भइसकेको छ भन्नुभएको छ, तपाईँले चाहिँ नि लोकेसन ट्याग भएको छ भन्नुभएको छ, त्यसकारण तपाईँले त्यो कारवाही गरेर उसलाई चाहिँ समातेर ल्याएर कारवाही गरेर यी जति पनि पीडितहरू छन् उनीहरूको उद्धार गरेर देखाउनुपर्छ।
भन्नुभएको छ।
यो युवाहरूले तपाईँप्रति आश राखेका छन् र हाम्रो पनि यही हो कि तपाईँ एउटा नयाँ युवा हो र त्यहाँ जानुभएको छ र तपाईँहरूप्रति युवाहरूले जुन किसिमको आशा भरोसा र विश्वास राखेका छन् त्यसलाई पुरा गर्नुहोला। कसैसँग डराउनु पर्ने जरुरी छैन। तपाईँको सरकारै गएछ, सरकारै ढलेछ, तपाईँ सरकारबाट बाहिरै आउनु परेछ भने सत्य काम गरेर बाहिर आउनुभयो भने केही फरक पर्दैन। अर्कोचोटि चान्स आउँछ, अर्कोचोटि बहुमत लिएर गएर काम गर्नुपर्छ। ढिलो छिटो हो, सत्यको विजय हुन्छ। त्यसकारण तपाईँ सत्य हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ भने तपाईँले कारवाही गर्नुपर्छ र बोले अनुसारले चाहिँ तुरुन्त जति सक्दो 2-4 दिनभित्रमा जीबी राईलाई चाहिँ नेपालमा ल्याएर कारवाही गरेर देखाउनुहोस्। त्यो तपाईँले त्यो गरेको चाहिँ हेर्न युवाहरू आतुर छन्।
र जस्तै यो भन्दै गर्दाखेरि नि जो नेपालका शक्तिशाली नेता भनिन्छ जो शेरबहादुर देउवाको मिसेस आरजु राणालाई रवि लामिछानेज्यूले पक्रिन सक्नुहुन्छ होला?
पक्रिनुपर्छ। गलत गर्ने आरजु राणा हुन्, शेरबहादुर देउवा हुन्, केपी ओली हुन्,
त्यस्तो शक्तिशाली नेताको श्रीमतीलाई पक्रिन सक्नुहुन्छ र उहाँले?
के उनी शक्तिशाली भनेको कस्तो कस्तो खालको शक्तिशाली हो?
उहाँसँग कत्रो पावर छ,
गलत गर्ने अनि शक्तिशाली हुन्छ? बाघभन्दा बलियो कि कस्तो, कि हात्तीभन्दा ठुलो?
खोइ त पक्रे, खोइ त।
गलत गर्ने मान्छे त्यो आर्जु राणा होस्, शेरबहादुर देउवा होस्, प्रचण्ड होस्, केपी होस्, जोसुकै होस्, उसले चाहिँ भ्रष्ट गरेको छ, भ्रष्टाचार गरेको छ, चाहिँ अन्याय गरेको छ, अत्याचार गरेको छ भने उसलाई कारवाही हुनुपर्छ, समाउनुपर्छ।
गिरिबन्धु टिएसको फाइल खोल्यो भनेदेखि त यहाँले भने जस्तै केपी ओली पनि पक्राउ पर्ने सम्भावना यहाँ देखिराखेको छ।
केपी ओली को हो त? केपी ओलीले गल्ती गरेको छ भने केपी ओली सर्वोच्च नेता हो भने होइन, सर्वोच्च अध्यक्ष एमालेको अध्यक्ष भनेर जे पनि गर्नु पाइन्छ, काङ्ग्रेसको अध्यक्ष भनेर जे पनि गर्नु पाइन्छ, भोलि राजसभाको अध्यक्ष भनेर जे पनि गर्नु पाइन्छ, छुट छ, संविधान माध्यममाथि कोही छ?
देशको सर्वोच्च नेता भनिन्छ उहाँ, एमाले नेताको अध्यक्ष। रवि लामिछानेले कारवाही गर्न सक्नुहुन्छ त?
कारवाही गर्नुपर्छ। इभन अहिले तत्काल तपाईँले नि, मैले अघि भनिसकेँ, तपाईँको सरकार गिर्छ, तपाईँको पद जान्छ, पार्टी सरकारबाट बाहिर निस्किनुपर्छ भने पनि कारवाही गर्नुपर्छ। गर्छु भनेर जानुपर्छ।
त्यही त मैले भने, त्यही त भोलि उहाँले
युवाको आशा भरोसा र एउटा चाहिँ नि युवाले आशा गरेको मान्छे हो। त्यसकारण तपाईँले फाइल खोल्ने मात्रै अनि चाहिँ लगेर हस्पिटलमा राख्ने अनि छोडिदिने काम नगर्नु होला। जुन मुद्दा उठाउनुहुन्छ त्यसलाई टुङ्गो लाएर छोड्नु होला। तपाईँका साथमा युवा छन् र अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, गरेर देखाउनुहोस्। म यही भन्न चाहन्छु।
तर त्यही भयो, जो यहाँले भनेको छ त्यस्तै भयो। जो उहाँले गएर पक्रिनु भयो माओवादीको त्यत्रो उपाध्यक्ष मलाई पक्रिनु भयो, 2 दिनमा छोडिदिनु भयो, छोड्यो।
हो, यो गलत छ, यो गलत भइरहेछ। समाउँदै छोड्दै अब कान्तिपुरको अध्यक्षलाई पक्रिनु भयो, अब हस्पिटलमा बसाइ भयो, अब अहिले चाहिँ डिसमिस।
फेरि अब यहाँ हेरौँ न, अब कान्तिपुर पब्लिकेसनको अध्यक्षलाई हेर्नु त कहिले छिरे पक्रिनु भयो, फेरि छोडियो।
अब हरेक ठाउँमा त्यो भइरहेछ भने किन पक्रिने, किन पक्रिने? कारवाही गर्न सकिँदैन भने नपक्रिउँ, फाइल अहिले नखोलौँ, भोलि आउँछ यसको दिन, ढिलो होला तर भोलि यसका दिन आउँछन्। जति पनि अपराधीहरू छन्, जति पनि चाहिँ नि जग्गा हिनामिना गरेका छन्, त्यो गिरिबन्धु टी स्टेट होस्, बाल आश्रमका जग्गाहरू हुन्, चाहिँ हाम्रो यो
टिकापुर जग्गा भए,
टिकापुर जग्गा भए, बालुवाटार जग्गा भए, होइन, यी सबै जति पनि छ, मेलम्चीका काण्ड भए, व्हाइट बडी काण्ड भए, दुनियाँ भयो नि, ढिलो छिटो यो सब उकेलिन्छ।
जस्तै यो वार्ता गोकर्ण रिसोर्ट कुरोहरू आइराखेको छ विभिन्न।
त्यसकारण पार्टीको ठुलो नेता भए भन्दैमा गल्ती गर्नेहरू जेल जाँदैन, उसलाई पक्रिन मिल्दैन भन्ने कहाँ लेखेको छ? कुन संविधानभन्दा माथिका हुन् यिनीहरू?
तर ती जति यहाँले भन्नुभयो नि, गल्ती गर्दैमा ठुलो नेता भए सानो नेता भए भनेर ठुलोलाई छोड्ने सानोलाई पक्रिने त्यो कानुनमा छैन भन्नुपर्छ। तर अहिले त्यही भइराखेको छ, कसैले कसैलाई खोइ पक्रिन सकेको छैन,
हो, यही भइरहेछ। सबै मिलेर यहाँ त नि काले काले मिलेर खाउँ बाले भइरहेछ नि त। यो त सबैले देखेको छ नि, काले काले मिलेर हो।
सबै उस्तै हो, माथि त सबै उस्तै उस्तै रहेछन् नि, तलबाट गर्छु भन्ने ठाउँमा पुगेपछि त सबै त्यही हुँदो रहेछ, त्यही देखिएन र
त्यसकारण चाहिँ हो, त्यही भएर चाहिँ नि अहिले आएका नयाँ युवाहरू तपाईँहरू उहाँ गएर गुलामी गर्ने काम नगर्नुहोस्, उनीहरूसँग डराएर झुकेर उनीहरूको खुट्टा ढोग्ने काम नगर्नुहोस्। जति पनि पुराना सोचका, पुराना विचारका, पुराना चाहिँ त्यो जति पनि भ्रष्टाचारका केसहरू छन्, फाइलहरू छन्, तपाईँ सक्नुहुन्छ कारवाही गर्न भने सक्नुहोस्, होइन भने तपाईँले सरकार छोड्दा हुन्छ, होइन भने सरकारमा बसेर कारवाही गर्नुपर्छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री भएर तपाईँले गर्न सक्ने, तपाईँका अधिकारभित्र तपाईँको पावर पुग्ने ठाउँमा कराप झ्याप पारेर ल्याएर कारवाही गर्न सक्नुपर्छ। त्यो जुनसुकै लेभलको नेता होस्, जुनसुकै होस्, जुनसुकै धनाढ्य होस्, कानुनभन्दा माथि, संविधानभन्दा माथि कोही पनि हुँदैन।
कोही छैन।
त्यसकारण आज यहाँ गरिबलाई सडकमा हिँड्ने सडक मान्छेलाई मात्रै कानुन लाग्ने हो, एउटा पार्टीको नेतालाई चाहिँ कानुन लाग्दैन, उसले जे गर्दा पनि हुन्छ। त्यसकारण चाहिँ नि सम्पूर्ण इफेक्ट लगाएर कारवाही गर्नुपर्छ, चाहे जोसुकै होस्। गलत गर्ने, राष्ट्रलाई कुभलो हुने, जनताको हितमा काम नगर्ने जोसुकै होस्, जो भ्रष्टाचारी छ त्यो जुनसुकै लेभलको कर्मचारी होस्, नेता होस्, कारवाही हुनुपर्छ।
हुन्छ सर, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको, सोध्न भुलेको र यहाँले यो चाहिँ सोध्दै हुन्थ्यो भन्ने केही छ?
अब यसमा मैले पनि अब यसमा यति नै भने होइन, अब फेरि नेक्स्ट टाइम वृत्तान्त रूपमा आउने नै छ।
हजुर।
र म के भन्न चाहन्छु भने जति पनि अहिलेका नयाँ युवाहरू हुनुहुन्छ होइन, हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह, नयाँ पार्टी राजसभाका साथीहरू, जति पनि युवा चाहिँ नेताहरू हुनुहुन्छ, चाहिँ ज्ञानेन्द्र साईहरू लगायत चाहिँ अरू पुराना दलका पनि चाहिँ युवा साथीहरू, तपाईँहरूले चाहिँ अब एउटा नयाँ विचार, नयाँ सोच, नयाँ चाहिँ किसिमको काम गरेर अगाडि बढ्नुपर्छ। देशको हितमा, जनताको हितमा काम गर्नुहोस्, भलो हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ। भोलि युवाहरूले तपाईँलाई पत्याउँछन्। होइन भने पार्टीकै नीति निर्देशन र पार्टीकै अर्डर आदेश भनेर जे पनि गर्दै हिँड्नुभयो भने तपाईँलाई अबका युवाले पत्याउनेवाला छैनन् र भोलि तपाईँ पत्ता साफ हुनुहुन्छ।
छुट दिने छैनन्।
यो ख्याल गर्नुहोस्, यो विचार गर्नुहोस्, यो सत्य कुरा हो। अबका युवा त्यति लाटा छैनन्, मासुका चोक्टामा 1000 रुपियाँमा बिक्री हुनेवाला छैनन्। त्यसकारण तपाईँले अहिले बेलामा राम्रो काम गर्नु भएन भने पश्चाताप हुन्छ, तपाईँ बिलाएर जानुहुनेछ, तपाईँको राजनीतिक क्यारियर सकिनेवाला छ। त्यसकारण अहिले विचार गर्नुहोस्।
र मैले अन्तिम एउटा क्वेसन सोधेँ यहाँलाई। जस्तै केही दिन अगाडि मात्रै नेपाल सरकारले 8वटा देशबाट 8जना राजदूत वापस बोलाएको छ र हो त्यो राजदूत नियुक्ति गर्नको लागि यहाँ त राजनीतिक भागबन्डा हुँदो रहेछ। भागबन्डा हुँदो रहेछ। भागबन्डा हुँदै गर्दाखेरि रासपाको भागमा 2जना परेछ कि राजदूत नियुक्ति गर्नको लागिलाई दुईजना परेछ। दुईजना पर्दै गर्दाखेरि अहिले अब लगभग 2-4 दिन अझै बाँकी छ। रासपामा राजदूतको लागि फर्म भर्ने आवेदन खुल्ला गरिसकेपछि फर्म आवेदन भर्ने 70जना पुगिसकेछन् अरे क्या, 70देखि 100जना पुगिसकेछन् अरे क्या। अब यसमा यहाँलाई के लाग्छ, राजदूत जस्तो एउटा व्यक्ति जाँदाखेरि राजनीतिक दलबाट सोसफोस लगाएर पावर पोचको आधारमा गएको व्यक्तिहरूले तिनीहरूले देश र जनताका लागि जो विदेशमा फँसेका छन्, जो विदेशमा दुःख पाएका छन्, तिनीहरूको लागि काम गर्न सक्छन् जस्तो लाग्छ यहाँलाई?
प्रथम कुरो म गुनासो केमा छ भने मेरो हिजोका पुराना दलहरूले भागभन्डा गर्नु स्वाभाविक थियो। हिजो रासपा सरकारमा जाँदै गर्दा हामी भागभन्डामा चल्दैनौँ भन्नुभयो होइन, आज कसरी भागभन्डा लाउँदै हुनुहुन्छ?
चल्दैनौँ भनिराखेको।
तपाईँलाई एउटा मेरो क्वेसन होइन। अर्को कुरा विदेशमा मैले देखेको छु, विदेशमा गएका नेपाली जुन राजदूतहरू हुन्छन् एउटा पनि काम गर्न सक्ने होइनन्, त्यहाँ गएर पैसा खाने हुन्, घिच्ने हुन्। गरिब दुखी जनताको हितमा काम गर्न सक्ने कुनै पनि गएको छैन। त्यहाँ बोल्न सक्ने, काम गर्न सक्ने खालको क्यापेसिटी भएको मान्छे पठाइँदैन। यहाँ भागबन्डा लाएर पठाइन्छ, कमाउन पठाइन्छ, मोज गर्न पठाइन्छ, मस्ती गर्न पठाइन्छ, तर त्यहाँका गरिब दुखी असहाय अशक्त त्यहाँ गएका चाहिँ मजदुरहरूलाई चाहिँ नि सहयोग गर्ने सक्ने त्यो खालको खुबी भएको मान्छे हामीले देखेका छैनौँ। मैले धेरैवटा देशमा घुमेर चाहिँ त्यहाँका चाहिँ नि राजदूतहरूलाई भेटेको छु, तर बस उही राजनीतिक दलको जस्तो कुरा गर्न जान्ने, नेताहरूको जस्तो कुरा गर्न जान्ने, अनि गफ लाउने, खाने, घिच्ने, पेट फुलाउने, आफ्ना आफन्तलाई घोचाउने, त्यही खालको मात्रै प्रवृत्ति छ। तर कहिलेसम्म चल्छ तपाईँहरूको हेरौँ। युवाले तपाईँहरूलाई एक दिन सडकमा पछार्नेछन्, तपाईँलाई पछारेका दिन अनि थाहा हुनेछ। हस्त।
हस्, यहाँलाई समारोहसँग धन्यवाद छ।